हाम्रो रिपोर्टले बताउँछ कि होइन, हाम्रो देशमा यो पहिलोचोटि भए त होइन यो।
होइन।
होइन। सो हाम्रो रिपोर्टले यो उनीहरूको प्रोटोकलै थियो कि कतै न कतैबाट घुसपेटै हो कि यो, होइन, कि त्यो स्टेप्सहरूमा चाहिँ जुन स्टेप्सहरू फलो गर्नुपर्ने थियो त्यो स्टेप्सहरू रेगुलर रूपमा फलो गरे हो कि यसमा कतै न कतैबाट चाहिँ कसै न कसैले चाहिँ हस्तक्षेप गरेछ कि यो हुनको लागि?
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
सो यसमा what next भन्ने कुरा छ होइन, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन्स भनेर जुन कुरा आएछ नि होइन, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन त भइ नै रहेछ नि।
के को?
आजको दिनमा फर्केर हेर्दाखेरि त्यो दिन जे जे घटना भयो। Alright, let's go back to the report है त। रिपोर्टले के भन्छ त?
हाम्रो रिपोर्टले चाहिँ सो बेसिकली भाद्र 23 गते त्यो घटना घट्यो र 19 जना साँझ 5-6 बजीसम्म चाहिँ 19 जना युवाहरूको चाहिँ सुरक्षा निकायको बल प्रयोगबाट मृत्यु भयो। 300 भन्दा बढी घाइते हुनुभयो। हामीले साँझमै एउटा स्टेटमेन्ट गरेर यो चाहिँ गैरकानुनी, अनावश्यक, अनुचित बल प्रयोग भयो, यसमा चाहिँ जिम्मेवार सबैलाई जवाफदेही बनाइनुपर्छ भन्ने कल गरेका छौँ। त्यसपछि जसरी घटना अनफोल्ड भयो भाद्र 24 गते, त्यो यसको रियाक्सन्सहरू पनि कतिपय तपाईँको मब भायोलेन्स पनि त्यहाँ भएको देखिन्छ। हामीले चाहिँ प्राइमरीली त्यो दुइटै दिनको घटनाहरूको फेलिङ चाहिँ स्टेट फेलिङ हो। डे वानमा चाहिँ राज्यले आफैले कमिट गरेको छ भायोलेसन, किनभने it committed आफैले बन्दुक चलाएर। डे टूमा पनि तपाईँको 17 जना हो कि कतिजना चाहिँ प्रहरीकै गोली लागेर मान्छेहरू मरिएको छ, प्रदर्शनकारीहरू।
डे टूमा?
डे टूमा। त्यसपछि 10 जना कैदीहरू, भाग्दै गरेका कैदीहरूको मृत्यु भएको छ। 3 जना प्रहरीको मब भायोलेन्सबाट मृत्यु भएको छ, which is also bad, we condemn that, unacceptable. त्यो पिसफुल प्रोटेस्टको नेचरमा त्यो पर्न आउने कुरा भएन। त्यसपछि यो आर्सन भेन्डलिजम गर्ने क्रममा विभिन्न यो तपाईँको बिल्डिङहरूमा चाहिँ तपाईँको 20 जना हो कि कतिजना चाहिँ उहाँहरू जलेर मरेको पनि कुराहरू छ। टोटल 76 डेथ्सहरू चाहिँ 2 दिनमा भएको विषयवस्तु छ। हाम्रो प्राइमरी फोकस चाहिँ डे वानमा सेप्टेम्बर 8मा।
फर्स्टबाट जाउँ है त होइन, मैले यहाँ लेखेर पनि राखेको छु होइन, एस्कलेसन अफ फोर्स र unlawful use of lethal force भनेर कुरा जुन छ नि होइन, हाम्रो रिपोर्टले बताउँछ कि होइन हाम्रो देशमा यो पहिलोचोटि भए त होइन यो।
होइन।
होइन। सो हाम्रो रिपोर्टले यो उनीहरूको प्रोटोकलै थियो कि कतै न कतैबाट घुसपेटै हो कि यो, होइन, कि त्यो स्टेप्सहरूमा चाहिँ जुन स्टेप्सहरू फलो गर्नुपर्ने थियो त्यो स्टेप्सहरू रेगुलर रूपमा फलो गरे हो कि यसमा कतै न कतैबाट चाहिँ कसै न कसैले चाहिँ हस्तक्षेप गरेछ कि यो हुनको लागि?
हामी हस्तक्षेप कसैले गरेको थियो भनेर भन्ने अवस्थामा छैनौँ।
Okay.
The protest was largely peaceful from the very beginning. जतिखेर तपाईँको मेरो विचारमा 11:30 त्यस्तै त्यस्तै समयमा एभरेस्ट होटल नजिक पुग्छ, उहाँहरूले एउटा ब्यारिकेड इन्काउन्टर गर्नुहुन्छ, प्रहरीको ब्यारिकेड। र धेरै प्रोटेस्टर्सहरू चाहिँ अब हामी बसौँ, शान्तिपूर्ण नारा जुलुस गरौँ भन्ने पनि हुनुहुन्छ। केही एलिमेन्टहरूले होइन अगाडि बढौँ, नजिकसम्म पुगौँ, संसद भवन नजिकसम्मै पुगौँ भन्ने पनि हुन्छ। सामान्य धकेला धकेलहरू भइराखेको हुन्छ, केहीले पानीको बोतल फालिराखेको हुन्छ। Up till that moment we consider that is a peaceful.
यो मोमेन्ट भन्नुभयो हजुरले होइन त?
हो हो हो।
आजसम्म त्यत्रो धेरै प्रोटेस्ट भए, यो ब्यारिकेड तोडेको मलाई फोटो जर्नलिस्ट, भिडियो जर्नलिस्ट साथीहरूले भन्नुभयो। एकजना साथी त घाइते नै हुनुभएको थियो जोसँग मैले कुराकानी गरेँ होइन, उहाँको यता बुलेटै गएको छ होइन। यो तोडेर अगाडि बढेको उहाँहरूले देख्नु भएको थिएन भनेर उहाँहरूले भन्नुभएको छ। भाइ बहिनीहरू, बालबालिकाहरूले कसरी तोडे भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि छ।
त्यो तोडिए पनि त्यो तोडिनु आफैमा गैर कानुनी कुरा थिएन। हाम्रो इन्भेस्टिगेसन, हाम्रो कन्क्लुजन के हो भने even if the barricade was broken or dismantled, त्यो मोमेन्टसम्म पनि the demonstration was largely peaceful. र अब उहाँहरूले चाहिँ हामीले निषेधित क्षेत्र तोकेका थियौँ, त्योभन्दा अगाडि बढ्नु चाहिँ कानुन तोड्नु हो, कानुन तोडे, त्यही भएर हामीले चाहिँ सिधै पानीको फोहोरा प्रयोग गर्न थाल्यौँ भन्ने खालको कुरा छ। इन्टरनेसनल ह्युमन राइट्स लले त्यसो भन्दैन।
ओके।
इन्टरनेसनल ह्युमन राइट्स लले के भन्छ भने डेमोन्स्ट्रेटर्सहरूलाई, पिसफुल डेमोन्स्ट्रेटर्सहरूलाई उहाँहरूले आफ्नो आवाज जसलाई सुनाउन खोजेको हो र जसले सुन्नुपर्ने हो, तिनले सुन्ने ठाउँमा र तिनले देख्ने ठाउँसम्म पुगेर शान्तिपूर्ण रूपमा अभिव्यक्त गर्न दिनुपर्छ। Up till that point where they can be heard and they can be seen. अब एभरेस्ट होटलभन्दा अलिकति अगाडि तपाईँको त्यो चोकसम्म, बानेश्वर चोकसम्म उहाँलाई पिसफुल्ली जान दिएर त्यहाँ रेस्ट्रेन फर्दर तपाईँको सेक्युरिटी फोर्सेसहरू इनक्याम्प गरेर त्यहाँ कर्डन अफ गरेर राखेर गरेको भए सायद यो सिचुएसन अभोइड गर्न सकिन्थ्यो होला। तर what happen, त्यहीँ तपाईँको सिधै पानीको फोहोरा प्रयोग गरियो। पानीको फोहोरा पनि तपाईँको इन्टरनेसनल ह्युमन राइट्स लले गाइड गरेको कन्डिसन्सहरू भन्दा विपरीत हुने गरी गरियो। अब त्यहाँ मोस्टली बालबालिकाहरू थिए, केटाकेटीहरू हुनुहुन्थ्यो र त्यसको जेट, त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने खालको कुरालाई ख्याल गरेर प्रयोग गर्नुपर्छ, कति फोर्समा फालिन्छ। हाम्रो फाइन्डिङमा चाहिँ रेलिङमा अड्किराखेका, भागिराखेकाहरूलाई ताकेर हानिएको छ। That's human rights violation. त्यो चाहिँ अब्युज अफ वाटर क्यानन हो। र अनि यसरी चाहिँ बल वृद्धि भएको छ, त्यो ऱ्यापिड इन्क्रिज भएको छ कि त्यो फोर्सको प्रयोगको। त्यस कारण हामीले लेस लेथल वेपन, कम घातक बलको दुरुपयोग भएको छ भनेर भनेको छौँ। तुरुन्तै तपाईँको कुनै वार्निङ, अब सामान्य वार्निङ थियो होला, धेरै प्रदर्शनीहरूले सुन्नु पनि भएन, पहिलोपटक जानुभएको थियो, उहाँहरूलाई यस्तो थाहा पनि थिएन होला सायद, त्यो तपाईँको रेगुलर राजनीतिक विरोध प्रदर्शन जस्तो पनि थिएन त्यो। र सिधै पानीको फोहोरा, त्यसपछिबाट एकैछिनमै तपाईँको टियर ग्यास र अनि त्यसपछि 5-10 मिनटमै तपाईँको अनि रबरको बुलेटहरू सुरु भइहाल्छ। जुन तरिकाले इन्टेन्स ग्रेजुअल त्यो इन्क्रिमेन्ट भएको छ त्यो युज अफ फोर्स, यो चाहिँ against international human rights standard र conditions, so this amounted to human rights violation भन्ने खालको कुरा हो। त्यसपछि इमिडिएटली एकजना केही तपाईँको प्रदर्शनकारीहरू चाहिँ त्यो अगाडि बढिसकेपछि लगभग 12:45-1 बजे चाहिँ सेक्युरिटी इन्स्टलमेन्टको एउटा सानो बिल्डिङको छतमा उहाँहरू चढेको अवस्था छ र केहीले ढुङ्गा हानिराखेको देखिन्छ। त्यसपछिबाट इनसाइड the parliament बिल्डिङबाट सिधै तपाईँको सर्टगन ताकेर टाउको, छातीहरूमा अनि एक खालको ऱ्यान्डम इन्डिस्क्रिमिनेट फायरिङहरू चाहिँ ओपन गरिएको छ। सुरुमा rubber bullet, rubber coated bullet अनि त्यसपछि लाइभ एमुनेसन, धातुकै गोलीहरू पनि प्रयोग गरिएको हामीले पाएका छौँ। र 1 बजे 1:30 बजेसम्ममा अवस्था चाहिँ आउट अफ कन्ट्रोल भएको देखिन्छ। र यो जुन खालको रेस्पोन्स थियो, त्यो रेस्पोन्स चाहिँ डिस्प्रोपोर्सनेट र अनलफुल रेस्पोन्स हो इन्टरनेसनल ह्युमन राइट्स लले गाइड भनेअनुसार, र त्यसले अवस्था भड्कायो। त्यसमा उहाँहरूले कसन अप्नाउनु भएको भए, इनफ प्रिपरेसन गरेर चाहिँ त्यो भिडको नेचरलाई एसेस गरेर कन्ट्रोल गर्न सक्नुभएको भए that could have been well avoided that situation. त्यसकारण चाहिँ यो नेपाल प्रहरीको यो भिड नियमन नियन्त्रण गर्ने जुन अभ्यास छ, यो अभ्यासमा पनि एउटा सिस्टेमिक फेलर छ। उहाँहरूको पुरानो अभ्यास नै यस्तै छ। तपाईँको या त उहाँहरूमा इनफ अवेरनेस छैन, इनफ ट्रेनिङ छैन, अथवा इनफ कोअर्डिनेसन छैन। हामीले चाहिँ एकजना उच्च पदस्थ सुरक्षा अधिकारीसँग कुरा गर्दाखेरि उहाँले यसलाई स्वीकार्नु भएको छ।
On record, off
On record, on record, which is reflected in our report. उहाँले चाहिँ पुलिसको फेलिङलाई स्वीकार्नु भएको छ। दुई तिनवटा तरिकाबाट उहाँले के भन्नुभएको छ भने the police on that day in particular, हामीले शब्द उहाँले प्रयोग गर्नुभएको छ, यो पोलिटिकल इन्टेलिजेन्स चाहिँ हामीले ल्याक गरेकै हो त्यो दिन भन्नुभएको छ। राजनीतिक गुप्तचरी, त्यसपछिबाट प्रिपरेसन पनि हाम्रो कमजोरी नै थियो जस्तो पनि लाग्यो, त्यो देखिन्छ। किनभने उहाँ आफूले चाहिँ मेरो पुरानो ठुल्ठुलो डेमोन्स्ट्रेसनलाई ह्यान्डल गरेको मेरो आफ्नो अनुभवले पनि म आफू त डिप्लोय भएको थिइनँ, म अर्कै विभागमा थिएँ, तर जसरी त्यो सबै कुरा म्यानेज भइरहेको थियो म आफै पनि खुसी थिइनँ भनेर उहाँले अन रेकर्ड भन्नुभएको छ।
7.3 नम्बरको प्रहरी कमजोरीको स्वीकारी रोत्य भनेर होइन, मैले नेपाली अलिकति पोले जस्तो लाग्यो मलाई, तर उहाँले यो भन्नु नै भएको छ होइन रिपोर्टमा होइन?
छ। उहाँले चाहिँ आत्तिएर अलिक तल जानु हो भने सायद आत्तिएर उहाँहरूले निषेधित क्षेत्र तोडियो, अब संसद भवन चाहिँ तपाईँको आवश्यक वस्तु अलिकति भाइटल इन्स्टलेसन भयो। सुरुमा अब आफै चाहिँ अब कसरी जोगाउने भनेर आत्तिएर जे भेट्यो त्यसैले प्रहार गरेको हुनसक्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ।
एउटा लोकतन्त्र, एउटा गणतन्त्रको मन्दिरै भन्छन् नि त पार्लियामेन्टलाई, होइन त? हामीले पार्लियामेन्टलाई बचाउनलाई नो प्रब्लम, बचाउनलाई जुनै किसिमको पनि शक्ति प्रयोग गर्ने भन्ने म्यान्डेट हुँदो रहेछ कि? मैले हजुरलाई प्रश्न सोधेँ होइन, फ्रम अल your understanding होइन, कि होइन है हामीले पनि चाहिँ हेर्नुपर्छ को आउँदैछ भनेर, त्यहाँ टेररिस्ट आउँदैछ कि सानसाना बालबालिकाहरू आउँदैछन् स्कुल ड्रेसमा, त्यो छुट्याउनु पर्ने प्रश्न चिन्ह त थियो नि त, थिएन र?
बिल्कुलै हामीले देखेका छौँ श्रीलङ्कामा। Look at what happened in Sri Lanka. People entered inside the presidential building. They didn't burn it. Did they burn it? Presidential पार्लियामेन्टमै उहाँहरू जानुभयो, स्विमिङ खेल्नुभयो, प्रेसिडेन्टको कुर्सीमा बस्नुभयो। If I mean, it all depends on how you treat the तपाईँको डेमोन्स्ट्रेसन के। When it was largely peaceful, it would be largely peaceful. उहाँहरूलाई जान दिएको भए I am 100% sure they wouldn't burn it.
Vandalism हुन्थ्यो,
सामान्य भ्यान्डलिजम हुन्थ्यो होला। तर if you take resort to repression and suppression, that's what you're going to face.
And to kill. I think you are missing that word.
Yes, suppression. अनि त्यसपछि तपाईँ जब तपाईँ किलिङ्स, मास मर्डरमा लाग्नुहुन्छ, भाइलेन्सले काउन्टर भाइलेन्स ल्याइहाल्छ।
किलिङ्स,
पहिला त भाइलेन्स स्टेटले गर्यो नि,
भाइलेन्सले काउन्टर भाइलेन्स ल्याउँछ।
काउन्टर भाइलेन्स, ल्याउँछ।
यो हाम्रो देशमा मात्र होइन, यो संसारैभरि देखेको कुरा यही नै हो।
यही नै हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.